हुनुहुन्थ्यो। उहाँले 2009मा बामसेफको 26औं स्थापना 26औं चाहिँ राष्ट्रिय महाधिवेशन नागपुरमा उहाँलाई चाहिँ ठुलो सम्मानका साथ त्यो कार्यक्रमलाई उद्घाटन गर्नलाई उद्घाटकको रूपमा उहाँलाई बोलाउनु भएको थियो। जहाँ कि त्यहाँ तपाईँ हाम्रो त्यहाँ 50 जना पनि छैन होइन, त्यहाँ भनेको त 5 लाख 7 लाखको त्यहाँ चाहिँ उपस्थिति हुन्छ है। उहाँको टेन्ट एउटा टेन्ट मात्रै उहाँहरूको 1.5 लाख अट्ने टेन्ट छ। त्यस्तो टेन्ट त त्यहाँ त कतिवटा छ, तर त्यहाँको मूलवासी यसरी जाइसकेका छन्। त्यसले गर्दा त्यही हाम्रो महापुरुष अमर डाक्टर गोपाल गुरुज्यूले जुन हाम्रो यहाँ नेपालका मूलवासी र भारतका मूल निवासीको बिचको जुन हाम्रो एउटा सम्बन्धको एउटा पुल बनाइदिनु भएको छ, त्यसैको निरन्तरतामा हामी त्यो सम्बन्धलाई अझ प्रगाढ बनाउनको निमित्त उहाँहरूले हामीलाई निम्तो गर्नुभयो र हामी गयौँ र एकदमै कार्यक्रम धेरै नै राम्रो भयो। र त्यो मात्रै होइन, हामीले चाहिँ यो के भन्छ यो 36औं स्थापना दिवसमा हामी गएको थियौँ, त्यतिखेर भेटघाट मात्रै भएको थियो र यसपालिको भेटघाट चाहिँ एकदमै मजबुत भएको छ, दह्रो भएको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरूलाई अब अर्काको कथा गरेर भएन कि अब उसकोमा यस्तो लाखौँ लाख थियो भनेर भएन, अब तपाईँ हामी पनि कसरी लाखौँ लाख हुने भन्ने विषयमा हामी जानु पर्यो। र त्यहाँ चाहिँ अब हामीले यो चाहिँ क्राउड बेस र क्राउड बेस कसरी बनाउने, अब हामीले कसरी चाहिँ हाम्रो सङ्गठनलाई सशक्त बनाउने भन्ने विषयमा हामीले उहाँहरूसँग एउटा छलफल पनि गरेका छौँ, बहस पनि गरेका छौँ। र उहाँहरूले के भन्नुभएको छ भने अब बुद्ध एउटा चाहिँ माध्यम बनाउने, बुद्ध इन्टरनेसनल एउटा ऊ बनाउने भन्ने पनि कुरा गर्नुभएको छ। त्यसले गर्दा उहाँहरू सबै सारा त्यहाँको चाहिँ बुद्धिस्ट हो, त्यस मार्फत चाहिँ नेपालमा एउटा काम गर्न सकिन्छ भन्ने खालको कुरा पनि राख्नु भएको छ होइन। त त्यहाँ चाहिँ एकदमै अब हाम्रो सङ्गठनलाई उहाँहरूले एकदमै त्यो मान सम्मान गरेर उहाँहरूले हामीलाई स्टेज दिनुभयो, जहाँ कि मेरो जिन्दगीको पहिलोचोटि मैले 2-2.5 लाखको एउटा मासको माझमा मैले बोल्ने मौका पाएँ र यहाँको सङ्गठनको विषयमा र यहाँको चाहिँ यो देशको समस्याको विषयमा मैले उहाँलाई सुनाउन पाएँ। र कति जानकार हुनुहुन्छ त्यहाँ, कति चाहिँ जानकार, नेपाल र भारतको चाहिँ अब समस्या एउटै भने कति जानकार हुन्छ, तर त्यो अब भारत भनेको त 36वटा स्टेटले बनेको एउटा चाहिँ राष्ट्र भएकोले कति ठाउँमा त थाहै छैन क्या, नेपाल भनेको थाहा छैन, नेपालमा कसले शासन गर्छ पनि थाहा छैन उनीहरूलाई बिचरा होइन। त उहाँहरूलाई पनि मैले चाहिँ समस्या नेपाल र भारतको समस्या एउटै हो र भारतमा जसरी ब्राह्मणले यहाँ चाहिँ अब एउटा चाहिँ भारतीय गुलामी छ यहाँ, र त्यो भारतीय गुलामीबाट यहाँका मूल निवासीहरूले मुक्ति पाउनको निम्ति त्यो स्वतन्त्र पाउनको निम्ति जुन सङ्घर्ष गर्दै हुनुहुन्छ, त्यसरी नै नेपालमा पनि ब्राह्मणवादी गुलामी नै छ। हामी हाम्रो मुलुकमा ब्राह्मणवादी गुलामीको एउटा चाहिँ जालमा हामी छौँ र हामी पनि नेपालका मूलवासीहरू त्यो ब्राह्मणवादी गुलामी, ब्राह्मणवादी शोषक र सामन्तीबाट मुक्त पाउँदै हामी सङ्घर्ष गर्दैछौँ। त्यसले गर्दाखेरि तपाईँहरू भनेको विशाल राष्ट्रमा हुनुहुन्छ, हामी त सानो राष्ट्र छौँ र तपाईँहरूले जुन काम यहाँ गर्दै हुनुहुन्छ त्यो कामले नेपालमा पनि ठुलो महत्त्व राख्दछ है। जब त यहाँका बाहुनहरू, यहाँको तपाईँहरूको कामले यहाँको बाहुनहरू हल्लिन्छ, यहाँको बाहुन हल्लिँदा हल्लिँदै नेपालको बाहुन पनि हल्लिन्छ। किन हल्लिन्छ भन्दाखेरि भारतलाई पनि आरएसएसले चलाउने हो र नेपाललाई पनि आरएसएस चलाउने हो है। त्यसले गर्दा त्यहाँका मूलवासीहरू यति जागरुक हुनुहुन्छ। तपाईँहरू भन्नुहुन्छ नि हाम्रो साथीहरू सङ्गठनको निम्ति उदार चित्त भनेको हामीमा अलिक मूलवासीहरूमा कम छ, तर के चाहिँ छ भने हाम्रो मान्छेहरू करोड अरबपति छन्। कुनै ठाउँमा बाहुनले चाहिँ अब एउटा भनौँ न सप्ताह राख्यो भने होइन, कुनै चाहिँ अब त्यस्तो पूजा राख्यो भने हाम्रो मान्छेहरू के गर्छ, त्यहाँ चाहिँ डोनेसन दिनमा फर्स्ट हुनलाई नाम लेखाउँछन्, जग्गा भूमि दान दिन्छन् है, सुन दान दिन्छन्, 7 लाख 21 लाख पैसा दिने कम्पिटिसन गर्छन् है। तर त्यो बाहुनलाई हामीले दिएको त्यो जुन डोनेसन छ नि त्यो हाम्रो लागि खर्च हुने होइन, बाहुनले लगेर त्यही पैसाको बलमा विभिन्न षड्यन्त्र गरेर फेरि हामीलाई नै बोक्च्याउने हो कि त्यसले दोक्च्याउने हो नि त, हामी त्यो बुझ्दैनौँ नि। तर यहाँनिर चाहिँ अब हामी हाम्रो सङ्गठनले यहाँको 80 वर्ष हिन्दू मूलवासी मङ्गोल मुक्तिको निम्ति सहयोग याचना गर्यो भने हाम्रो साथीहरूको अनुहार खुम्चाउँछ। अनि कसैले दिइहाल्यो भने पनि मैले दिएको 50 रुपियाँ कहाँ खर्च भयो, मैले दिएको त्यो 100 रुपियाँ कहाँ खर्च भयो, बा हिना मिना पनि भयो कि भयो त राम्रो मान्छे हो, तर बाहुनलाई करोडौँ करोड दिएको बाहुनसँग सोध्ने हिम्मत हुँदैन उनीहरूको। त्यो त हामीले ल्याएको त हाम्रै निम्ति खर्च हुने हो नि त, त्यो त सबैलाई थाहा छ नि त, सबैलाई थाहा छ। भारतको बामसेफलाई आजभन्दा 39 वर्ष अगाडि सुरुको दिनमा 700 रुपियाँ भारू जोगाउनलाई के अरे जगडा गर्नलाई हम्मे हम्मे पर्थ्यो अरे। उयो अहिले हामी जस्तै नि अब दिनलाई चाहिँ 700 रुपियाँ लिन जमाउनलाई हम्मे हम्मे पर्थ्यो अरे। अहिले उनीहरूको एउटा कार्यक्रम हुँदाखेरि 7 करोड 10 करोड उठ्छ। कसरी हुन्छ भन्दाखेरि आज बामसेफले त्यो साराका सारा मूलवासीहरूलाई वास्तविक कुरा, सत्य कुरा, तथ्य कुरा बुझाएपछि उनले कुरा बुझेपछि ए यो त हाम्रै लागि रहेछ भने उनीहरू पुरा डोनेसन दिन भयो। उनीहरूको हरेक प्रान्तमा अरबौँ अरबौँको बिल्डिङहरू छ अहिले हरेक प्रान्तमा। अब उनीहरूको कथा गरेर भने अब हामी पनि त्यस्तै हुनु पर्यो भन्न खोजेको मैले। हामी त्यस्तै बन्नु पर्यो, हामी त्यस्तै बन्नु पर्यो, हामी पनि सिक्नु पर्यो। हामी बाहुनलाई दिने चाहिँ हाम्रो भोट पनि दिन, हाम्रो राष्ट्रपति बन्ने भोट पनि उसैलाई दिने, अनि अझै चाहिँ यो देशमा लखेटीलाई सही पनि गरिदिने, आदिवासी जनजाति बनिदिने, सम्पूर्ण भूमि पनि उसलाई दिने, अनि आफ्नोलाई चाहिँ आफूलाई के गरौँ न भन्दाखेरि सानो थोरै भए दिन हिचकिचाउने। अनि हामी कहाँ छौँ? हाम्रो मानसिकता, हाम्रो सोच कहाँ छ?